डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ यो प्रति हामी गम्भीर छौँ। त्यसैले सम्मानित सदन मार्फत म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। घाम जस्तै छर्लङ्ग भएको कुरालाई नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
गाडीबाट ओर्लिएर झाडीतिर दौडिनुपर्छ, कारण सार्वजनिक शौचालय छैन।
सरकारी, सार्वजनिक र गुठी जग्गाको प्रतिवेदन पूर्व न्यायाधीश मोहन रमन भट्टराईको प्रतिवेदन मन्त्रालयमा जम्मा छ, तर त्यसको कार्यान्वयन भइरहेको छैन, किनकि 35वटा प्रतिवेदन दिने बित्तिकै अधिकांश ठाउँको सरकारी, सार्वजनिक र गुठीको जग्गा राजनीतिक दलको नेता र उसको मातियारबाट कब्जा गरिएको थियो। त्यस कारणले त्यो आयोग नै विघटन गरियो। त्यस कारण त्यो प्रतिवेदन पनि कार्यान्वयन होस् र यदि साँच्चै सरकारले सुशासन लाउन चाहन्छ भने राष्ट्रिय सदाचार नीति पनि अविलम्ब लागू गरियोस्।
माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसरी सबै संवैधानिक प्रक्रिया पुरा गरी गरेको कर्मलाई लिएर गरिएको टीका टिप्पणी सुन्दा
का खाजाको डकैती गर्नेमाथि आवश्यक छानबिन गरी दोषीलाई कानुनको कटघरामा ल्याइयोस् भन्ने जोरदार माग गर्दछु।
विराटनगर एक जुट मिलले 10,000 कर्मचारी 10,000लाई रोजगारीको त्यहाँ व्यवस्था कायम गर्छ। त्यसलाई हामीले अलिकति पहल गर्ने र त्यसलाई 10,000 रोजगारी कायम गर्नको लागि पनि म यहाँ सभामुख समक्ष आग्रह गर्न चाहन्छु। सँगै
राष्ट्र बैंकको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दोषीहरूमाथि कानुन बमोजिम कडा कारबाही गरियोस्। साथै आम सर्वसाधारण निक्षेपकर्ताहरूको रकम यथाशीघ्र फिर्ता हुने व्यवस्था तत्काल मिलाइयोस्। धन्यवाद।
पूर्वाञ्चल विश्वविद्यालय कहाँ छ? गोठ गाउँमा छ कि विराटनगरमा छ? हेरेर थाहा पाउन गाह्रो भइरहेछ।
आम जनता विशेष त युवाको आशा र भरोसाको केन्द्र रहनुभएका सम्माननीय प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारबाट नागरिकले यस्तो अपेक्षा कदापि गरेको
बनाई सेटिङ गरी भ्रष्टाचार भएको स्थानीय पत्रपत्रिका र सञ्चार माध्यमले उल्लेख गर्न थालेको छ।
तर धेरै सरकारी वेबसाइटहरू अझै पनि प्रयोगकर्ता मैत्री छैनन्, सुरक्षित पनि छैनन्। धेरै वेबसाइटको लिङ्क काम गर्दैनन्, झन् अङ्ग्रेजी नेपाली ट्रान्सलेसनको अवस्था पनि कमजोर नै छ।
शिक्षा क्षेत्रमा शिक्षक दरबन्दी अभाव, कमजोर भौतिक पूर्वाधार तथा विद्यालय व्यवस्थापनको बढ्दो राजनीतिक हस्तक्षेपले गुणस्तर खस्किँदै गएको छ।
उडानहरू पटक पटक ढिलो हुने वा रद्द हुने, तर एयरलाइन्स कम्पनीहरूले यात्रुलाई मन लागेको बेला फ्लाइट डिले भएको सूचना दिने नत्र समयमा सूचना नदिने प्रवृत्तिका कारण यात्रुहरू विमानमा
विभिन्न राजनीतिक हस्तक्षेपको कारण आज जीर्ण अवस्थामा छ र त्यही एक जुट मिल।
राणा शासन, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै थुप्रै व्यवस्थाहरू फेरिए, तर फेरिएन भने मेरो क्षेत्रको विकासको अवस्था।
विजयले अहङ्कारी होइन, संयम र विनम्रता माग्दछ। त्यसैले हामी संयमित र उत्तरदायी हुनै पर्छ।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसरी सबै संवैधानिक प्रक्रिया पुरा गरी गरेको कर्मलाई लिएर गरिएको टीका टिप्पणी सुन्दा यस सदनका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भनेको कुरा म सम्झन्छु। यो व्यवस्था तीन तरिकाले चलेको हुन्छ। एउटा यसको आफ्नै विधि विधान हुन्छ, अर्को अन्तर्राष्ट्रिय मान्यता हुन्छ, एउटा हाम्रो परम्परा हुन्छ। आफूले गरेको कुनै पनि कर्म त्यो परम्परामा आधारित हुने, तिनै परम्परालाई टेकेर पुरानालाई जसरी कहीँ कतै भएको त्रुटिलाई सच्याइएको कर्मलाई प्रति गरिएको टीका टिप्पणीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। व्यक्तिगत रूपमा डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ यो प्रति हामी गम्भीर छौँ। त्यसैले सम्मानित सदन मार्फत म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। घाम जस्तै छर्लङ्ग भएको कुरालाई नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
सम्मानीय सभामुख महोदय, पृथ्वी राजमार्गमा सवारी गर्दा शौचालय जान यात्रुहरू गाडीबाट ओर्लिएर झाडीतिर दौडिनुपर्छ, कारण सार्वजनिक शौचालय छैन। त्यसैले सम्मानीय सभामुख महोदय, राजमार्गमा प्रत्येक 100 मिटरको दूरीमा सार्वजनिक शौचालय निर्माण गरियोस्। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो सरकार सुशासनको लागि बनेको छ। सुशासनको लागि दुईटा कुरा सरकारसँग गर्न म विनम्र आग्रह गर्न चाहन्छु। एउटा राष्ट्रिय सदाचार नीति 2074 जो कुनै पनि सरकारले आँट गरेन लागू गर्न, त्यसलाई चाँडै लागू गरियोस्, राष्ट्रिय सदाचार नीति 2074। त्यस्तै सरकारी, सार्वजनिक र गुठी जग्गाको प्रतिवेदन पूर्व न्यायाधीश मोहन रमन भट्टराईको प्रतिवेदन मन्त्रालयमा जम्मा छ तर त्यसको कार्यान्वयन भइरहेको छैन, किनकि 35वटा प्रतिवेदन दिने बित्तिकै अधिकांश ठाउँको सरकारी सार्वजनिक र गुठीको जग्गा राजनीतिक दलको नेता र उसको मातियारबाट कब्जा गरिएको थियो। त्यस कारणले त्यो आयोग नै विघटन गरियो। त्यस कारण त्यो प्रतिवेदन पनि कार्यान्वयन होस् र यदि साँच्चै सरकारले सुशासन लाउन चाहन्छ भने राष्ट्रिय सदाचार नीति पनि अविलम्ब लागू गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि ट्रमा सेन्टर नभएर सुदूरपश्चिम विशेष गरी कैलाली क्षेत्र नम्बर 2 मा त्यहाँका जनताले भोगिरहेको पीडा अस्थायी रूपमा स्थायी रूपमा अब सदाका लागि समाधान गर्नका लागि कैलालीको लम्कीचुवा नगरपालिकामा ट्रमा सेन्टर स्थापना गर्नका निम्ति अहिलेको सरकारले गरेको बजेट मार्फत सम्बोधनका लागि म र मेरो क्षेत्रको नागरिक तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै त्यहाँका जनतालाई सहज हुनका लागि सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्नका निम्ति कैलालीको लम्कीचुवा नगरपालिका 3 र बर्दियाको गेरुवा गाउँपालिकासँग जोड्ने लामो झुलुङ्गे पुल निर्माणको लागि जुन सहज गरिदिनु भएको छ सरकारले, त्यसप्रति धन्यवाद दिन चाहन्छु। यसले गर्दा अन्तर्प्रदेशीय पर्यटक पनि बढ्ने मैले मूल्याङ्कन गरेको छु। यसप्रति सरकारलाई र विकट जिल्लाको विकट क्षेत्र मोहन्याल गाउँपालिकाको ताम्चा क्षेत्र र कर्णाली प्रदेशलाई पनि जोड्ने झुलुङ्गे पुल यस्ता ससाना कामहरूका लागि सरकारले गरेको कामप्रति म धन्यवाद दिन।
सामान्य सभामुख महोदय, विद्यालयमा दिवा खाजा कार्यक्रमले सार्वजनिक शिक्षामा गुणस्तरीय सुधार र विद्यालयमा कक्षा छाड्ने दर क्रमशः न्यून हुँदै गएको छ। तर विगत केही वर्षदेखि विद्यालयमा दिवा खाजा कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेको छैन। मधेसका कतिपय जिल्लामा बालबालिकाका लागि ल्याइएको दिवा खाजा कार्यक्रममा भ्रष्टाचार हुने गरेको जनगुनासो सुनिन थालेको छ। सम्मान्य सभामुख महोदय, सप्तरी जिल्लाका केही विद्यालयमा दिवा खाजा रकम स्थानीय सरकारले निकासा नगरेको र निकासा भएको ठाउँमा पनि नक्कली बिल बनाई सेटिङ गरी भ्रष्टाचार भएको स्थानीय पत्रपत्रिका र सञ्चार माध्यमले उल्लेख गर्न थालेको छ। सम्मान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि बालबालिकाका खाजाको डकैती गर्नेमाथि आवश्यक छानबिन गरी दोषीलाई कानुनको कटघरामा ल्याइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाल डिजिटल ट्रान्सफर्मेसन रूपान्तरणको दिशामा अगाडि बढिरहँदा नागरिकले यस रूपान्तरणको अनुभूति गर्ने एक प्रमुख इन्टरफेस अनुहार भनेको सरकारी वेबसाइट हुन्। त्यो अनुहार युजर फ्रेन्डली र भरपर्दो हुनुपर्छ, तर धेरै सरकारी वेबसाइटहरू अझै पनि प्रयोगकर्ता मैत्री छैनन्, सुरक्षित पनि छैनन्। धेरै वेबसाइटको लिङ्क काम गर्दैनन्, झन् अङ्ग्रेजी नेपाली ट्रान्सलेसनको अवस्था पनि कमजोर नै छ। एडिबीको सहयोगमा अगाडि बढिरहेको डिजिटल रूपान्तरणको लागि लिइएको कन्सेसनल लोनले यस ट्रान्सफर्मेसनमा काम गर्दै गर्दा म सम्माननीय सभामुख मार्फत के निवेदन गर्न चाहन्छु भने नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्न सक्ने यस्ता सुधारलाई प्राथमिकता दिइयोस्। पहिलो चरणमा असेसमेन्ट गरियोस् के कस्तो सुधार आवश्यकता छ र चरणबद्ध रूपमा इम्प्रुभमेन्ट गरिरहँदाखेरि डिजिटल प्लेटफर्म्स डिसेबिलिटी फ्रेन्डली पनि रहोस् भनेर निवेदन गर्न चाहन्छु। बेसिक डिजिटाइजेसन इम्प्रुभड युजर एक्सपिरियन्सबाट अनुभव गर्न सकोस् भनेर निवेदन गर्न चाहन्छु।
मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, दिनभरि चर्को घाममा पसिना बगाएर थाकेको शरीरको प्यास मेटाउन आम नागरिकले किनेको पानीमा कति पनि सम्झौता हुन सक्दैन। त्यसैले सरकारले सबै पानी उत्पादन गर्ने कम्पनीलाई न्यूनतम सुरक्षा मापदण्डमा बाँध्दै प्रत्येक जार र बोतलमा सुरक्षित सिल, स्पष्ट म्याद र स्वीकृत लेबल अनिवार्य गर्नुपर्छ। सम्माननीय सभामुखज्यू, रु 25 पर्ने बोतलको पानी अधिकांश नेपालीका लागि महँगो हुन सक्छ। त्यसैले गुणस्तर कायम राख्दै पिउने योग्य पानीलाई आम नागरिकको पहुँचमा पुर्याउने गरी मूल्य व्यवस्थापन गर्न पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, किनकि स्वास्थ्य नागरिक नै समृद्ध राष्ट्रको आधार हुन्। धन्यवाद। जय मातृभूमि।
सम्माननीय सभामुख महोदय, मल खादको अभाव बीचमा उपलब्ध मल खाद ढुवानी समस्याले गोदाममै थन्किएको छ। करोडौँ खर्च भएका डिप ट्युबवेल तथा सिँचाइ आयोजना सञ्चालनविहीन छन्, यसको छानबिन हुनुपर्छ। शिक्षा क्षेत्रमा शिक्षक दरबन्दी अभाव, कमजोर भौतिक पूर्वाधार तथा विद्यालय व्यवस्थापनको बढ्दो राजनीतिक हस्तक्षेपले गुणस्तर खस्किँदै गएको छ। दरबन्दी अनुसारको शिक्षक पदपूर्ति र व्यवस्थापन समिति खारिजी होस् भनेर माग गर्दछु। साथै प्रादेशिक अस्पताल कलैयामा जनशक्ति, उपकरण, भवन र औषधिको अभाव छ, यसको लागि समन्वयन गरिदिनको लागि पनि सरकारसँग अनुरोध गर्दछु। त्यस्तै मालपोत कार्यालय, कलैया मालपोत कार्यालयमा चाहिँ रोक्काको काम अनलाइन गर्ने भनेर राखिएको छ।
तर 10 दिनसम्म हुँदा पनि काम हुन सकिराखेको छैन। मान्छे त्यहाँ गएर लाइन लाग्नुपर्ने बाध्यात्मक परिस्थिति छ। यस्तो कुरोको लागि पनि सरकारले समन्वय गरिदिनलाई अनुरोध गर्छु।
आज म यस गरिमामय सदन मार्फत नेपाल सरकारको अन्तरिक हवाई सेवामा देखिएको लापरवाही र यात्रुहरूले भोग्नु परेको गम्भीर समस्यातर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। उडानहरू पटक पटक ढिलो हुने वा रद्द हुने, तर एयरलाइन्स कम्पनीहरूले यात्रुलाई मन लागेको बेला फ्लाइट डिले भएको सूचना दिने नत्र समयमा सूचना नदिने प्रवृत्तिका कारण यात्रुहरू विमानस्थलमा 15 देखि 6-6 घन्टासम्म अनावश्यक रूपमा बन्धक जस्तै बन्न बाध्य भइरहेका छन्। विशेष गरी सुत्केरी, बिरामी, अपाङ्गता भएका व्यक्ति, अत्यावश्यक कामकाजी र ज्येष्ठ नागरिकहरू बढी शास्ति बेहोर्नु परिरहेको अवस्था छ। सम्माननीय सभामुख महोदय, उपभोक्ता संरक्षण ऐन 2075 ले प्रत्येक नागरिकलाई सही सूचना, गुणस्तरीय सेवा र आवश्यक परे क्षतिपूर्ति पाउने अधिकार सुनिश्चित गरेको छ। साथै विश्वका धेरै देशमा लामो समय उडानहरू ढिलाइ हुँदा यात्रुलाई खानपान, सञ्चार र आवश्यक परे आवासको व्यवस्था गरिन्छ। तर नेपालमा यस्तो अवस्था हुनु त परको कुरा, समयमा फ्लाइट डिलेको सूचना समेत पाउन गाह्रो भइरहेको छ र यसमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, विगतको समयमा 10,000 मजदुरलाई समेटेको र रोजगार दिएको विराटनगर जुट मिल विभिन्न राजनीतिक हस्तक्षेपको कारण आज जीर्ण अवस्थामा छ र त्यही एक जुट मिल जहाँ प्राइभेट विभिन्न जुट मिलहरू सञ्चालन भइरहेको छ, प्रगतिमय छ, विराटनगर एक जुट मिलले 10,000 कर्मचारी 10,000लाई रोजगारीको त्यहाँ व्यवस्था कायम गर्छ। त्यसलाई हामीले अलिकति पहल गर्ने र त्यसलाई 10,000 रोजगारी कायम गर्नको लागि पनि म यहाँ सभामुख समक्ष आग्रह गर्न चाहन्छु। सँगै व्यक्तिको औसत उमेरको आधारमै वृद्धहरूको वृद्धा भत्ता पनि तय गरियोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेडिकल अफिसर्स, इन्टर्न्स र आवश्यक चिकित्सकहरू अत्याधिक लामो समयसम्म निरन्तर अस्पतालमा कार्यरत रहिरहेका हुन्छन्। यसले गर्दा उनीहरूको शरीरमा नकारात्मक अवस्था सृजना हुन्छ र साथसाथै उनीहरूले दिने सेवाको गुणस्तर समेत घटिरहेको हुन्छ। त्यसैले म सरकारसम्म ध्यान आकर्षण गर्न चाहन्छु कि कार्यघण्टा व्यवस्थित गर्न र उचित पारिश्रमिक पनि उपलब्ध गराउन आवश्यक नीति सुधार गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै नेसनल एकाडेमी अफ मेडिकल साइन्सेसका रेजिडेन्ट डक्टरहरूका 2 महिनादेखि तलब नै नआइरहेको कारणले गर्दा उनीहरू भोक भोकै काम गर्न बाध्य रहिरहेका छन्। यसैले सम्बन्धित निकाय खास गरी न्याम्स र चिकित्सक शिक्षा आयोगलाई त्यसतर्फ ध्यान आकर्षण गर्न र उनीहरूलाई तुरन्तै उनीहरूको भत्ता दिन र काम गर्नलाई सहज गराउनलाई ध्यान आकर्षण गराउन।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूको रात्रिकालीन भत्ता वृद्धि गर्ने निर्णयका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। तर रात्रिकालीन सेवा नर्सहरूले मात्र होइन, डाक्टर, एचए, ल्याब, फार्मेसी, अहेब, अनमी, रेडियोग्राफर, सुरक्षा गार्ड तथा अन्य स्वास्थ्यकर्मीहरूले समेत प्रदान गरिरहेका छन्। त्यसैले रात्रकालीन भत्ता वृद्धि सबै स्वास्थ्यकर्मीहरूमा समान रूपमा लागू गर्न सरकारसँग विनम्र अनुरोध गर्दछु। नेपालका एमबिबिएस तथा बीडीएस उत्तीर्ण चिकित्सकहरूले विदेशमा तत्काल विशेषज्ञ अध्ययन गर्न पाउने, तर नेपालमै अध्ययन गर्न 1 वर्ष कार्य अनुभव अनिवार्य हुने व्यवस्था विभेदपूर्ण देखिन्छ। सभामुख महोदय, चिकित्सकहरूलाई विदेश जान प्रोत्साहित गर्दै ब्रेन ड्रेन र आर्थिक स्रोतको पलायन बढिएको छ। विशेषज्ञ अध्ययनमा रहेका अनिवार्य 1 वर्ष कार्य अनुभवको व्यवस्था हटाउन तथा योग्य चिकित्सकहरूलाई नेपालमै सहज रूपमा उच्च शिक्षा अध्ययन गर्ने वातावरण बनाउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समय थोरै छ, त्यही भएर मेरो क्षेत्रको प्रमुख समस्यातिर सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। राणा शासन, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै थुप्रै व्यवस्थाहरू फेरिए, तर फेरिएन भने मेरो क्षेत्रको विकासको अवस्था। त्यही भएर तर अहिले हामी ढुक्क छौँ, 100% हाम्रो सरकारले काम गर्छ, नेपाल सरकारले काम गर्छ भनेर हामी विश्वस्त छौँ। किनभने अहिलेको सरकारले हाम्रो क्षेत्रलाई विकासको प्राथमिकतामा राखेको छ। उक्त क्षेत्रलाई विकासको प्राथमिकता राख्दै गर्दा क्षेत्रलाई पहिचान गरेको छ र त्यो गर्दै गर्दा मर्चवारीमाई मन्दिरको राष्ट्रियकरण, किसानलाई मलखाद, सिँचाइको व्यवस्था, विद्युत कटौतीको समाधान, दमकल खरिद रिलिज, 4 लेन सडक निर्माण, छपिया मत्स्य र कृषि हब व्यवस्थापन, लुम्बिनी ककराहा बर्डर विस्तार, खैराघाट बर्डर विस्तार, चकिया घाटमा पुल निर्माण, देउरवा मर्चुवालाई लुम्री सर्किटसँग जोड्ने कार्य जस्ता थुप्रै विकासका कार्ययोजनाहरू अगाडि बढाएको छ।
सम्माननीय सभामुख महोदय, दाङ, बाँके, बर्दिया लगायत देशभरिका हजारौं नागरिकको पीडा यस गरिमामय सदन समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेडले आफ्ना निक्षेपकर्ताहरूको बचत रकम फिर्ता गर्न नसकेको र रकम अपचलन भएको विषय अत्यन्तै चिन्ताजनक छ। 17,156 जना सर्वसाधारण र 6,000 भन्दा बढी सङ्घ संस्थाको गरी झन्डै 4 अर्ब 64 करोड रुपियाँभन्दा बढी निक्षेप जोखिममा परेको छ। भविष्यको सहाराका लागि नागरिकहरूले जम्मा गरेको जीवनभरिको कमाई फिर्ता नपाउँदा उहाँहरू गम्भीर मानसिक र आर्थिक पीडामा पर्नुभएको छ। सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदन मार्फत नेपाल सरकार र नेपाल राष्ट्र बैङ्कको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दोषीहरूमाथि कानुन बमोजिम कडा कारबाही गरियोस्, साथै आम सर्वसाधारण निक्षेपकर्ताहरूको रकम यथाशीघ्र फिर्ता हुने व्यवस्था तत्काल मिलाइयोस्। धन्यवाद।
आज देश परिवर्तनको नयाँ यात्रामा छ। जनताले आशा र विश्वासका साथ यो सरकारलाई जिम्मेवारी सुम्पेको छन्। केही दिन नबित्दै शिक्षा, स्वास्थ्य, सुशासनका साथै यस वर्षको आर्थिक बजेटमा सकारात्मक प्रयास देख्नु स्वागत योग्य छ। म सत्ता पक्षलाई भन्न चाहन्छु कि जनादेश ठुलो छ तर जिम्मेवारी अझै ठुलो छ। विजयले अहङ्कारी होइन, संयम र विनम्रता माग्दछ। त्यसैले हामी संयमित र उत्तरदायी हुनै पर्छ। साथै म सम्मानित विपक्षी साथीहरूलाई पनि आग्रह गर्छु कि लोकतन्त्रमा खबरदारी आवश्यक छ, तर धैर्य र तथ्यको आधारमा आलोचना पनि उति आवश्यक छ। सभामुख महोदय, हामी सरकार र विपक्ष मात्र होइन, हामी सबै नेपाली जनताको प्रतिनिधि हौँ। देशलाई द्वन्द्व होइन, संवाद चाहिएको छ, आरोप होइन, समाधान चाहिएको छ। हामी सबै मिलेर अघि बढौँ। धन्यवाद।
म हालसाल नेपालको कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्ला पुगेर आउँदै गर्दा नेपाल सरकारबाट विनियोजित जुन बजेट छ त्यस बजेटबाट चाहिँ निर्माण कार्यहरूको जुन ठेक्कापट्टा थियो त्यो अल्पत्र अवस्थामा रहेको मैले देखेँ र यसपटकको बजेट विनियोजनपछि नेपाल सरकारले ठेक्कापट्टामा चाहिँ कडाइका साथ कार्यान्वयन गरियोस् र अल्पत्र रहेका ठेकेदारहरू जुन काम गर्न नसकेका छन् उनीहरूलाई कडा कारबाही गरी क्षतिपूर्ति समेत तिराइयोस् भन्ने जोरदार मागका साथ अपिल गर्दछु। धन्यवाद।
माननीय सभामुख महोदय, सांस्कृतिक नगर काठमाडौँ क्षेत्र नम्बर 9 टेकु स्थित ऐतिहासिक कालमोचन घाटलाई व्यवस्थित गरी यस क्षेत्रमा रहेका प्रसिद्ध पचली भैरव मन्दिर, तीन देगल परिसर, ऋषेश्वर महादेव र मटुली मन्दिरको संरक्षण गरी धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धन गर्न सकिन्छ। साथै उक्त क्षेत्रमा बागमती नदी सभ्यता पुनर्जागरण गर्दै टेकुदेखि बागमतीको किनारै किनार थापाथली र शङ्खमूलसम्म पर्यटकीय पथ निर्माण गरी टेकु शङ्खमूल सांस्कृतिक मार्ग बनाउनका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। यही ऐतिहासिक स्थल र कुलेश्वर महादेव मन्दिर नजिकै रहेको टेकु फोहोर सङ्कलन केन्द्रले यस क्षेत्रको सौन्दर्य र वातावरणमा असर परिरहेको छ। तसर्थ यसको स्थानान्तरण गरी सम्पदा क्षेत्रको महत्त्व र गरिमालाई कायम गर्न आवश्यक छ। यसका लागि सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
रामेछाप लगायत देशका धेरै ग्रामीण जिल्लाहरूमा खानेपानी तथा सिँचाइका लागि लिफ्ट प्रविधिको प्रयोग गरिँदै आएको छ। सिँचाइ लिफ्टमा प्रयोग हुने विद्युत महसुल तुलनात्मक रूपमा सहुलियतपूर्वक रहे पनि खानेपानी लिफ्टमा लाग्ने विद्युत महसुल उच्च रहेको छ। स्वच्छ खानेपानी प्रत्येक नागरिकको मौलिक हक हो। नागरिकलाई स्वच्छ खानेपानी सहज रूपमा उपलब्ध गराउनु सरकारको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत सरकारसँग खानेपानी लिफ्टमा लाग्ने विद्युत महसुललाई सिँचाइ लिफ्ट सरह वा सोभन्दा पनि सहुलियतपूर्ण बनाउने व्यवस्था गर्न विशेष अनुरोध गर्दछु। साथै अत्यन्त न्यून आय भएका तथा विपन्न नागरिकहरूका लागि खानेपानी आयोजना तथा खानेपानी लिफ्टमा प्रयोग हुने विद्युत महसुल निशुल्क गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
पूर्वाञ्चल विश्वविद्यालय कहाँ छ? गोठ गाउँमा छ कि विराटनगरमा छ? हेरेर थाहा पाउन गाह्रो भइरहेछ। कति दिनका कार्यालय, परीक्षा व्यवस्थापन कार्यालय अहिले पनि विराटनगरमा चलिरहेछ। त्यहाँ एउटा शिक्षण अस्पताल छ। स्थानीयले भन्छन् डाक्टर आउँदैनन्, डाक्टर बस्दैनन्, त्यही भएर स्थानीय बिरामीहरू आउँदैनन्। डाक्टर भन्छन् आइसियु भेन्टिलेटर छैन। यो खालि आर्थिक अवस्थाका कारणले मात्रै भएको छैन। हाजिर गर्ने ठाउँ हेर्नुभयो भने अस्पतालमा आउने डाक्टरको हाजिर गर्ने ठाउँ डिनको कार्यालयमा छ, अगेनो एकापट्टि छ, हर्न हेर्नु अर्कापट्टि छ। यो कहिलेसम्म यसरी चलिरहन्छ? पूर्वाञ्चल विश्वविद्यालयको व्यथितिले मोरङ क्षेत्र नम्बर 3, 4 पुरा मोरङ, कोशी र सम्पूर्ण नेपाल नै लाजको विषय जस्तो भएको छ स्वास्थ्य क्षेत्रमा। यो ध्यान पुगोस्, अबको सरकारको ध्यान पुग्छ भन्ने आशा छ, विश्वास छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म बारा जिल्ला क्षेत्र नम्बर 1 का आम नागरिकको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण सार्वजनिक सरोकारको विषयमा सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाल बारा क्षेत्र नम्बर 1 अन्तर्गत विभिन्न गाउँ ठाउँ बस्तीहरूमा विद्युत आपूर्ति सम्बन्धी गम्भीर समस्याहरू देखिएका छन्। केही दिन अघि आएको असिना पानी सहितको हावाहुरी तथा वर्षाका कारण धेरै स्थानहरूमा विद्युतका पोल ढलेका छन्, भाँचिएका छन्, तारहरू चुडिएका छन्, ट्रान्सफर्मरहरू जलेका छन्। निजगढदेखि कोल्हवी गएको 33,000 केभी प्रसारण लाइनको काम अधुरो छ, ठेकदार सम्पर्कविहीन छन्, लाइन जोड्न सकिएको छैन। तर दुःखको कुरा सम्बन्धित निकायहरूबाट समयमै मर्मत तथा व्यवस्थापन हुन नसक्दा, आवश्यक पहल कदमी नलिँदा स्थानीय नागरिकहरू अन्धकारमा बस्नुपर्ने बाध्यता छ। नियमित विद्युत केवल उज्यालोको विषय मात्र होइन, यो शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार तथा दैनिक जनजीवनसँग प्रत्यक्ष जोडिएको आधारभूत सेवा हो। विद्युत आपूर्ति अवरुद्ध हुँदा, नियमित नहुँदा सबै क्षेत्र प्रभावित भएका छन्। सर्वसाधारण नागरिक यो गर्मीमा आगोको भुङ्ग्रोमा जीवन व्यतीत गरिरहेका छन्। सम्झिनुहोस् त, यतिखेर तराई मधेसको गर्मी।
सम्माननीय सभामुख महोदय, म रौतहट जिल्लामा भएको यो नदीजन्य ढुङ्गा, गिटी, बालुवाको जुन दोहन भइरहेको छ त्यो क्षेत्रमा चलेका क्रसरहरूमा जुन अव्यवस्थित रूपमा र नियम विपरीत रूपमा जुन चलिरहेका छन्, यो विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जहाँ ठेक्का लागेको भन्दा 20-25 गुणासम्म बढी त्यहाँबाट चाहिँ दोहन भएको छ। त्यसै गरी अनुमति नै नलिकन धेरै क्रसरहरू सञ्चालन रहिरहेको छन्। गाउँ नै आतङ्कित गर्ने गरेर मध्यरातमा पनि टिप्परहरू गुड्ने र मध्यरातमा टिप्पर गुड्दाखेरि त्यहाँ भर्खरै गढीमाई नगरपालिका वडा नम्बर 9 स्थित प्रमोद सहनीको मध्यरातमा टिप्परले ठक्कर दिएर मृत्यु भएको छ। यसरी अव्यवस्थित रूपमा रहेका जुन क्रसरहरू छन् र यसमा जुन राज्यको स्रोत साधनमाथिको दोहन छ, यस सम्बन्धीमा स्पष्ट कानुन बनाएर अगाडि बढोस् भन्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गुल्मी मदाने गाउँपालिका 6 घरधनी कमला घरती र डिक्टेटर घरतीले प्रति व्यक्ति 2,15,000 म्यानपावरलाई बुझाएर कुवेत गएकोमा विगत 4 महिनादेखि तलब नपाएर ती युवा विदेशी भूमिमा घर नघाटको भएका छन्। त्यसरी गएका 120 जना मध्ये 50 जनाको अवस्था यी 2 जनाको जस्तै भएको सूचना प्राप्त भएको छ। स्वदेश फिर्ता गरी पाउन ती अलपत्र युवाले निवेदन दिएको पनि 1 महिना भइसक्यो। पीडितको उद्धार तथा आवश्यक कारवाहीको लागि म स्वयंले माननीय मन्त्रीज्यूलाई निवेदन गरेको 21 दिन भइसकेछ, तर आजसम्म न त उद्धार न त कारवाही, मात्र अलपत्र युवाको रोदन। के यस्तै शासन प्रणालीको लागि आम जनता तथा युवाहरूले हामीलाई विश्वास गरेका हुन्? होइन। सभामुख महोदय, म्यानपावरबाट गएका नागरिकले न्याय पाउन त यति धेरै कुर्नुपर्छ भने अन्य सम्पर्कविहीन भएका पीडकहरूबाट नागरिकलाई न्याय पाउन कति समय कुर्नु परेको होला? आम जनता विशेष त युवाको आशा र भरोसाको केन्द्र रहनुभएका सम्माननीय प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारबाट नागरिकले यस्तो अपेक्षा कदापि गरेको।
सम्माननीय सभामुख महोदय, एउटै विषय बारम्बार उठाउनु पर्दा मलाई पनि लाज लाग्छ, तर जनताको समस्या समाधान नभएकै कारण फेरि पनि यो विषय सदनमा उठाउन बाध्य भएको छु। मेरो क्षेत्र अधिकांश जनता कृषिमा निर्भर छन्। कृषि नै जनताको गाँस, बास र कपासको आधार हो। तर आज किसानहरूले पैसा तिरेर पनि मल, खाद, सिँचाइका लागि पानी र कृषि विद्युत सहज रूपमा पाउन सकेको छैनन्। साथै यस भीषण गर्मीमा ट्रान्सफर्मर पटक पटक पड्किने र बिग्रिने समस्याको कारण किसान तथा सर्वसाधारणले ठुलो शास्ति भोगिरहेका छन्। त्यसको तत्काल व्यवस्थापन तथा आवश्यक स्थानमा नयाँ ट्रान्सफर्मर जडान गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।